आज चाहिँ हामी यो राधी विद्युतको चाहिँ चर्चा गर्न गइरहेको छौँ। राधी विद्युत चाहिँ विगतका केही दिनदेखि चाहिँ अलिकति अपट्रेन्ड जस्तो देखिएको छ। अब यसलाई हेर्दाखेरि चाहिँ यसको गन्तव्य चाहिँ कहाँसम्म रहेछ है, यसको चाहिँ पुरै हामीले टेक्निकल एनालाइसिस गर्छौँ। ल हेर्नु होला है, यो चाहिँ फर्स्टमा हेर्छौँ हामी यसको चार्ट। चार्टमा चाहिँ एकदमै निरन्तर उकालो लागेको छ। यसमा चाहिँ 400 झन्डै झन्डै 400को रेन्जबाट नै एकदमै उकालो लाएर 773 74 को हाराहारीमा पुगेको छ है। अब चाहिँ ठ्याक्कै एउटा रेजिस्टेन्स लेभलमा पुगेको छ। यो लेभलबाट चाहिँ एउटा सानो करेक्सन आउन सक्ने जस्तो देखिन्छ है यो राधी विद्युतको चाहिँ। त्यस्तै गरी भोल्युमले चाहिँ एकदम सपोर्ट गरेको जस्तो देखिन्छ। भोल्युमको मुभिङ एभरेज चाहिँ 771.16 के भने भोल्युम चाहिँ 925.60 के है। यसले चाहिँ बायरहरू चाहिँ अलिक एट्र्याक्टिभ भएको जस्तो देखिरहेको छ। त्यस्तै गरी एमएसिडीबाट हेर्ने हो, एमएसिडी चाहिँ 62.30 पोजिटिभमा छ है, एकदम बुलिस ट्रेन्डमा छ। त्यस्तै गरी आरएसआई, स्टक आरएसआई 78.45 छ है, ओभरबोर्ड जोनमा छ यो चाहिँ। सानो सर्ट टर्म पुल ब्याक चाहिँ आउन सक्ने जस्तो देखिन्छ है। ल अब हेरौँ हामी यसको विस्तृत रूपमा है, नम्बर एकदेखिबाट है, सुरुदेखि हेर्छौँ हामी यसको चाहिँ। ल फर्स्टको चाहिँ हेरौँ यसको प्राइस ट्रेन्ड है। यहाँ मैले चाहिँ नेपालीबाट लेखिदिएको छु है, एकदम सबैलाई जो साथीहरू नयाँ हुनुहुन्छ है उहाँहरूले चाहिँ इङ्ग्लिस टर्म नबुझ्नेहरूलाई पनि एकदम सजिलो पारेर चाहिँ मैले लेखिदिएको छु है। कम्पनीको सेयर मूल्यले दीर्घकालीन अपट्रेन्ड देखाएको छ है यो चाहिँ। त्यस्तै गरी मूल्यले धेरै रेजिस्टेन्स ब्रेक गरेको छ र लगातार चढ्दैछ है। हालको मूल्य अत्याधिक गतिमा उक्लेको देखिन्छ। यसको निष्कर्ष चाहिँ के, कन्क्लुजन हेर्ने हो भने ट्रेन्ड बलियो छ तर धेरै उक्लिसकेको है र छोटो अवधिमा चाहिँ करेक्सन है, हामीले सुरु पनि चर्चा गरिसकेको चाहिँ सर्ट टर्म करेक्सन चाहिँ आउन सक्छ है। नयाँ खरिद गर्नेहरूले चाहिँ पर्खिँदाखेरि ठिक हुन्छ यसको चाहिँ प्राइस ट्रेन्ड हेर्नु भने चाहिँ। त्यस्तै गरेर मुभिङ एभरेज हेर्नु है, यसको मुभिङ एभरेज है, स्मुथ मुभिङ एभरेज भन्छ। यो 10 दिनको, 25, 50, 100 दिनको हुन्छ यसको। यो चाहिँ यो मुभिङ एभरेज चाहिँ कस्तो भने सबैले हो, यो मुभिङ एभरेज भन्दा एकदम माथि छ प्राइस चाहिँ यसको चाहिँ। त्यस भएर यसले चाहिँ एकदम बुलिस मोमेन्टम देखाइरहेको छ यसले चाहिँ। त्यस्तै गरी निष्कर्षमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ सेयर अझै बलियो ट्रेन्डमा छ तर मूल्य अत्याधिक मुभिङ एभरेजभन्दा टाढा है। यो मुभिङ एभरेज यो हामीले देख्न सक्नुहुन्छ, यो 679, 577, 498 है, 424, यो सबै यो मुभिङ एभरेजभन्दा एकदमै टाढा ग्याप धेरै भएको हुनाले चाहिँ एउटा सानो पुल ब्याक आउन सक्ने जस्तो पनि देखाएको छ है राधी विद्युतको चाहिँ, नचुप्पिने होला है। र त्यसले गर्दा अब हामी जान्छौँ भोल्युम एनालाइसिस है। भोल्युमको बारेमा अहिले हामीले भनिसक्यौँ। भोल्युमको मुभिङ एभरेज चाहिँ 777.16 के छ भनेको भोल्युम चाहिँ 925.60 के छ है। यसको कन्क्लुजन हेर्ने हो भने चाहिँ बलियो खरिद चाप देखिन्छ है, हामीले भनिसक्यौँ यो। त्यस्तै गरेर यो अपट्रेन्ड समर्थन गर्छ तर यदि भोल्युम घट्न थाल्यो भने चाहिँ ट्रेन्ड कमजोर पर्न सक्छ है। यो भोल्युम चाहिँ एकदमै हाई आएको छ अहिले, अब यो घट्न थाल्यो भने चाहिँ ट्रेन्ड अलिकति रिभर्सल हुन सक्छ भनेर भनेको छ है भोल्युम एनालाइसिसबाट चाहिँ। त्यसै गरी एमएसिडी है, एमएसिडी चाहिँ 62.30 छ, हिस्टोग्राम -1.53 नेगेटिभमा छ है। एमएसिडी अझै पनि सकारात्मक छ है, एकदम बुलिस ट्रेन्डमा छ एमएसिडी। त्यस्तै गरेर अब जान्छ हामी अर्को इन्डिकेटर है, यो चाहिँ स्टोकास्टिक अस्किलेटर भन्छ यसलाई चाहिँ। आरएसआई 78.45 छ भने यसको सिग्नल लाइन चाहिँ 80 छ है। त्यस्तै गरी यो चाहिँ ओभरबोर्ड जोनमा छ है, सेयर लगभग ओभरबोर्ड जोनमा पुगेको छ र अब छोटो अवधिको करेक्सनमा साइडवेज मोमेन्टम आउन सक्छ यसमा चाहिँ है, किनभने रेजिस्टेन्स लेभल पनि पुगेको छ। त्यस्तै गरी रेजिस्टेन्स र सपोर्ट लेभल कति होला? अब चाहिँ राधी विद्युतको प्राइस यहाँबाट घट्न थाल्यो भने चाहिँ कतिसम्म पुग्न सक्छ भनेर भने चाहिँ यसको रेजिस्टेन्स लेभल चाहिँ 775देखि 790 है। यहाँ चित्रमा पनि हेरौँ हामीले, यो ठ्याक्कै यो रेजिस्टेन्स लेभललाई टच गरेको छ आज। यहाँबाट चाहिँ अलिकति पुल ब्याक हुने जस्तो देखिन थालेको छ है। भोलि पर्सिदेखि चाहिँ अलिकति पुल ब्याक हुनसक्छ अथवा यसलाई पनि क्रस ओभर गऱ्यो भने चाहिँ 850 900को रेन्जमा चाहिँ पुग्न सक्छ यसको चाहिँ है। त्यस्तै गरी डिमान्ड जोन भनेको अब योबाट पनि तल आयो भने चाहिँ कतिसम्म आइपुग्न सक्छ भन्दाखेरि चाहिँ 625देखि 630सम्म आइपुग्न सक्छ र स्टप लसको एरिया चाहिँ 615 है। यदि हजुरहरूले चाहिँ 615को लागि स्टप लस लिएर खरिद गर्न पनि सक्नुहुन्छ। अब अथवा लङ टर्म सर्ट टर्मको लागि हो भने चाहिँ एक दुई दिन कुर्दा हुन्छ है, र लङ टर्मको हो भने चाहिँ 615लाई स्टप लस लिएर ट्रेड गर्दा जस्तो देखिन्छ है। ल त्यस्तै गरी हालको मूल्य, हालको रणनीति है, एआई स्ट्राटेजी है, वेट एन्ड वाच होल्ड, नयाँ खरिद गर्ने अहिले पर्खनु होला राम्रो हुन्छ। त्यस्तै स्टप लस चाहिँ 615 भन्दा तल गऱ्यो भने स्टप लस भनेर भनेको छ है। र अब हाम्रो यो फाइनल कन्क्लुजन है, सुझाव रिकमेन्डेसन भनौँ है।
जो साथीहरूले चाहिँ राधे विद्युतको किन्न खोज्नु भएको छ अथवा जो साथीहरू चाहिँ राधे विद्युतको एक्जिस्टिङ सेयर होल्डर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सुझाव है, होल्ड गरिरहनु भएको छ भने चाहिँ होल्ड गर्नुहोस्, तर स्टप लस चाहिँ 615मा राख्नुहोस् है। हामीले अघि चर्चा गरेको छैनौँ। नयाँ खरिदको सोचमा हुनुहुन्छ भने 615देखि 630को सपोर्ट जोनमा पुल ब्याक पर्खाउनुहोस् भनेको छ, अलिकति तल करेक्सन पर्खाउनुहोस् भनेर भनेको छ है। ल, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।